नमस्ते सबैजनालाई, स्टडी नेपाल च्यानलको unit 3 political constitutional and administrative system of नेपालको पार्ट 1 मा हुनुहुन्छ। यो भिडियो चाहिँ अहिले हामी नेपाल स्टडिजको एक्जाम सेन्ट्रिक भएर के के क्वेसन सोधेको छ, के के क्वेसन सोध्न सक्छ भनेर डिस्कस गरिरहेका छौँ। अनि यो भिडियो चाहिँ मजाले हेर्नु होला। अनि चिन्ता नगर्नु, क्वेसन दुइटैमा छ, इङ्ग्लिस मिडियममा पनि छ, नेपाली मिडियममा पनि छ। आफूलाई जुन सजिलो हुन्छ त्यही ल्याङ्ग्वेजमा पढ्न सक्नुहुन्छ। मैले एक्सप्लेन चाहिँ इङ्ग्लिसमा गरिरहेको हुन्छु, तर सेम क्वेसनको ट्रान्सलेसन चाहिँ नेपालीमा पनि हुन्छ है, नेपाली मिडियम हुनुहुन्छ भने। अनि मजाले यो च्याप्टरलाई चाहिँ टाइम दिएर पढ्नु होला, यो अलिकति इम्पोर्टेन्ट पनि छ। अनि अलिकति कन्स्टिट्युसनका कुराहरू, संविधानका कुराहरू आउँदाखेरि चाहिँ तपाईँहरू अलिक कन्फ्युज हुने चान्सेस चाहिँ हाई हुन्छ। त्यही भएर यो युनिटलाई चाहिँ अलिकति धैर्य गरेर चाहिँ पढ्नुपर्छ है। अनि एकचोटि पढ्नु, अनि यदि अलिकति केही कन्फ्युज भयो भने फेरि दोहोऱ्याएर पछि भिडियो हेर्न पनि सक्नुहुन्छ। ल, अब भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। Let's begin. Unit 1 question 1, sorry question 1, explain about the Constituent Assembly of Nepal. Constituent भन्ने एसेम्ब्ली भन्ने शब्दमा दुईवटा शब्द छ है, ठ्याक्कै यो एउटा शब्दमा चाहिँ कन्स्टिट्युएन्ट भनेको कन्स्टिट्युसन यानि संविधानसँग रिलेटेड, अर्को एसेम्ब्ली भनेको चाहिँ एसेम्बल एसेम्ब्ली भन्छ नि, स्कुलको एसेम्ब्ली भनेको के हो त भन्दाखेरिमा सबैजना भेट हुने ठाउँ, यानि संविधान बनाउनलाई भेट हुने ठाउँलाई के भन्छ भन्दा कन्स्टिट्युएन्ट एसेम्ब्ली। जब नेपालले 2072 सालमा संविधान निकाल्यो, ल्यायो, त्योभन्दा अगाडि चाहिँ संविधान बनाउन भनेर चाहिँ एउटा दल गठन गरिएको थियो अथवा केही समूहहरू गठन गरिएको थियो। त्यो समूहलाई चाहिँ के भन्छ त Constituent Assembly. The Constituent Assembly of Nepal was formed to draft a new constitution following the end of decade-long Maoist conflict and the 2006 Comprehensive Peace Accord. भनेको माओइस्टको जुन त्यो थियो नि, माओवादीको द्वन्द्वकाल, माओवादीको समय त्यो भनिन्छ नि, त्यसपछि चाहिँ शान्ति सम्झौता गरेर राजा फालिसकेपछि चाहिँ अब चाहिँ हामीले संविधान निकाल्नुपर्छ भनेर बनाइएको एसेम्ब्ली नै के हो त Constituent Assembly. The first CA was elected in 2008। पहिलो कन्स्टिट्युएन्ट एसेम्ब्ली चाहिँ 2008 मा बनाइएको थियो, 601 मेम्बर सहितको। राजा फालिसकेपछि नेपालले रिपब्लिक डिक्लेयर गरिसकेपछि, तर उनीहरूले चाहिँ संविधान निकाल्न सकेन सोचे अनुरूप। त्यसपछि फेरि 2013मा चाहिँ अर्को सेकेन्ड सिए भनेको कन्स्टिट्युएन्ट एसेम्ब्ली है। अब सेकेन्ड सिएको इलेक्सन चाहिँ 2013मा भयो, फेरि 601 मेम्बरसँग। यिनीहरूले चाहिँ 2015मा चाहिँ सक्सेसफुल्ली संविधान निकाले। त्यसपछि कन्स्टिट्युएन्ट एसेम्ब्ली डिजल्भ भयो। अब चाहिँ फेडरल पार्लियामेन्ट सङ्घीयतामा देश गइसकेपछि अर्को संसद बन्यो। अनि न्यू कन्स्टिट्युसनले चाहिँ के गर्यो त भन्दाखेरिमा fundamental right, separation of power, inclusive representation and secularism. Separation of power भनेको के हो भन्दाखेरिमा सबै पावर चाहिँ एउटै मान्छेसँग हुनु हुँदैन, एउटै ठाउँमा हुनु हुँदैन होइन। मन्त्रीहरूसँग पनि पावर हुन्छ, तर त्यहीँनिर न्यायाधीश, न्यायालय होइन, उसँग पनि पावर हुन्छ, सङ्घीय सरकारसँग पनि पावर हुन्छ, लोकल गभर्मेन्ट स्थानीय सरकारसँग पनि पावर हुन्छ। यसरी चाहिँ छुट्याइएको हुन्छ। अब कन्स्टिट्युएन्ट एसेम्ब्लीले एउटा हिस्टोरिक काम के गर्यो त, नेपाललाई मोनार्कीदेखि फेडरलिजममा लग्यो र देशलाई चाहिँ सोभरेन्टी फेडरल एउटा रुल अफ लमा चाहिँ इस्टाब्लिस गर्यो। अब major outcomes of the Constituent Assembly. Constituent एसेम्ब्लीको major outcome के हो त, सिधै कन्स्टिट्युसन निकाल्ने हो, तर मजाले लेख्नु पऱ्यो होइन। Declare Nepal as secular, inclusive and federal democratic republic. Nepal चाहिँ सेकुलर बन्यो होइन, धर्मनिरपेक्ष बन्यो, इन्क्लुजिभ बन्यो, सबैजना इन्क्लुड हुने टाइपको एउटा समाज बन्यो। अनि फेडरल डेमोक्रेटिक रिपब्लिक भनेको सङ्घीयतामा देश गयो। देशलाई फेडरल स्ट्रक्चरमा यही कन्स्टिट्युएन्ट एसेम्ब्लीले लगेको। फेडरल स्ट्रक्चर भनेको सङ्घीयता, फेडरल, प्रोभिन्सियल र लोकल गभर्मेन्ट बन्यो। अर्को ensure fundamental rights, inclusive representation, rule of law and social justice. देशमा चाहिँ फन्डामेन्टल राइट इस्टाब्लिस गर्यो, भेदभाव कम गर्ने, इन्क्लुजन होइन, सहभागिता बढाउने, त्यो कुराहरू चाहिँ बढ्यो। Strengthen democratic governance and people sovereignty. देशको डेमोक्रेसी अझै स्ट्रङ भयो र पिपल सोभरेन्टी पनि बढ्यो भन्ने कुरा चाहिँ यसको छ। The Constituent Assembly played a transformative role in Nepal's political evolution, moving the country from monarchy to a modern federal system based on democratic principles. त्यो कन्स्टिट्युएन्ट एसेम्ब्लीले चाहिँ नेपाललाई चाहिँ पोलिटिकल इभोल्युसनमा लग्यो क्या, नयाँ जे भने पनि राजा हटाएर अर्को चिज आउनु भनेको त देशमा ठुलो रिभोल्युसन हुने हो नि त। त्यो चिज कसले गर्यो त, कन्स्टिट्युएन्ट एसेम्ब्लीले गर्यो। सेम क्वेसनको क्वेसन नम्बर 1 नेपालीमा छ, मजाले पढ्न सक्नुहुन्छ। एकचोटि सर र पज गर्नु होला भिडियो, त्यही कुरा हो, छोटोमा छ अझै। ल, Question number 2, explain the federal, provincial and local governance system of Nepal. नेपालको फेडरल, प्रोभिन्सियल र लोकल सिस्टम अफ गभर्नेन्स के छ त भन्दाखेरिमा 2015मा 2072मा संविधान आएको थाहै पाउनुभयो। त्यसपछि देश फेडरल डेमोक्रेटिक रिपब्लिक स्टेट बन्यो। अनि this system aims to decentralize power. यसको मेन उद्देश्य के हो त? पावर चाहिँ डिसेन्ट्रलाइज गराउने कि एउटैमा पावर राख्नु हुँदैन, पावर चाहिँ अरूहरूलाई पनि दिनुपर्छ, सबैले पावर पाउनुपर्छ भन्ने प्रायोरिटी कसको हो त? फेडरल, प्रोभिन्सियल, लोकल गभर्मेन्टको हो। फेडरल गभर्मेन्ट भनेको सङ्घीय सरकार, सङ्घको सरकार कि बिचको सरकार। The federal government is the central authority of the country. It handles national levels responsibilities. उसको काम चाहिँ के हुन्छ त? सबभन्दा ठुलो काम, सबभन्दा इम्पोर्टेन्ट काम, जस्तै डिफेन्स, अब भोलि कसैको युद्ध भयो, कोही देशसँग युद्ध भयो, त्यो पावर कोसँग हुन्छ त? सेन्ट्रल गभर्मेन्टसँग हुन्छ। फरेन अफेयर्स, जस्तै इन्डियासँग हामीले के गर्ने, मोनिटरी पोलिसी, अब यसपालिको मौद्रिक नीति के निकाल्ने, कति पैसा छाप्ने, कति हामीले लोन लिने, कति लोन तिर्ने, यो सबै के को हुन्छ त? फेडरल गभर्मेन्टको हुन्छ। यसको मेन काम भनेको ल र पोलिसी बनाउने, जुन चाहिँ देशभरि लागु हुन्छ र अरू सरकारले काम गरेको गरेन भनेर हेर्ने। अब यसको हेडेड बाई चाहिँ प्रेसिडेन्ट हुन्छ, तर सेरेमोनियल हुन्छ कति देशहरूमा। सेरेमोनियल भनेको नामको मात्र, जस्तै नेपालमा प्रेसिडेन्टसँग पावर त छैन नि त। प्रेसिडेन्ट भनेको त इज्जतको मात्र पोस्ट हो, अलिक रेस्पेक्टवाला पोस्ट हो। काम कसले गर्ने हो त? प्रधानमन्त्रीले, गरे पनि नगरे पनि होइन, गर्नुपर्ने पावर कोसँग छ? प्रधानमन्त्री। Has exclusive authority over national issues, अघिकै कुरा, एक्सक्लुजिभ अथोरिटी हुन्छ, हुन प्रोभिन्ससँग पनि हुन्छ, तर एक्सक्लुजिभ अथोरिटी यो सबै कुरा कसले डिटरमाइन गर्छ त? फेडरल गभर्मेन्टले डिटरमाइन गर्छ। नेपालको फेडरल पार्लियामेन्टमा दुईवटा हाउस हुन्छ। हाउस भनेको दुईवटा तह हुन्छ, दुईवटा घर हुन्छ, एउटा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा यानि national assembly. House of representatives र नेसनल एसेम्ब्ली। हाउस अफ रिप्रेजेन्टेटिभ्समा 275 जना हुन्छन्, नेसनल एसेम्ब्लीमा 59 जना हुन्छ। अनि मिनिस्ट्रिज र सेन्ट्रल डिपार्टमेन्टहरू चाहिँ यसमा हुन्छ है फेडरल गभर्मेन्टमा। अब के के हुन्छ त पावर, एकचोटि सर हेर्नु, सामान्य मैले भनिहाल्छु। यो चाहिँ संविधानको स्केड्युल 5 मा पनि छ है, हजुरले नत्र संविधान डाउनलोड गरेर लास्टतिर हुन्छ स्केड्युल 5 भनेको, लास्टतिर जानु भने स्केड्युल 5 खोज्नु भने त्यहाँनिर पावर्स अफ फेडरल गभर्मेन्ट अझै धेरै छ। फेडरल गभर्मेन्टको 5मा, प्रोभिन्स गभर्मेन्टको 6मा, अनि त्यसपछि लोकल गभर्मेन्टको चाहिँ 8मा छ। मजाले पढ्न सक्नुहुन्छ त्यो पनि संविधानै डाउनलोड गरेर। सर्टमा चाहिँ संविधान हेरिराख्नु परेन, यति लेख्नै पुग्छ। सर्टमा के हो त? National defence and army, foreign affairs and international relations, currency monetary policies and central bank, immigration, citizenship and passport, telecommunications and aviations, national transportations and highways, supreme court and constitutional bodies. यति नै हो। प्रोभिन्सियल गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टभन्दा तलपट्टि, फेडरल गभर्मेन्टभन्दा तलपट्टि 7वटा प्रदेश छ देशमा। अब के भयो, एउटा सङ्घीय सरकार हुन्छ, सङ्घीय सरकारले नै सबैतिर पुग्न भ्याउँदैन नि त। अब उसले प्रदेश बनाएको छ, त्यो प्रदेशको आफ्नो सरकार भयो। नेपालमा 7वटा प्रदेश छ, तपाईँलाई थाहै छ, हरेकको आफ्नो गभर्मेन्ट हुन्छ। अब उसले चाहिँ के गर्छ भन्दा जस्तै बागमती प्रदेशले बागमती प्रदेशलाई कसरी उत्थान गर्ने भनेर हेर्छ कि उसले लुम्बिनी प्रदेशलाई हेर्दैन, लुम्बिनी प्रदेशले लुम्बिनी प्रदेशलाई हेर्छ। सबै आफै आफै उत्थान हुनु भनेको त देश उत्थान हुनु हो नि त, कम्पिटिसन हो यो। टेक्निकली भन्यो भने हरेक प्रदेशको कम्पिटिसन हो, मेरो प्रदेशले के गर्यो, तिम्रो प्रदेशले के गर्यो, त्यो कम्पिटिसन हुँदा पनि देश विकास हुन्छ भन्नेको कारणले चाहिँ सङ्घीयता आएको हो है। Education, health, agriculture, infrastructure within the province हेर्नु पर्यो। उसको एउटा चिफ मिनिस्टर हुन्छ, जस्तै प्राइम मिनिस्टर भयो। अब प्रोभिन्सियल एसेम्ब्ली हुन्छ। नेपालमा 7वटा प्रदेश छ, हरेक प्रदेशमा चिफ मिनिस्टर हुन्छ र नेपालको फेडरल पार्लियामेन्ट जस्तै प्रोभिन्सियल एसेम्ब्ली हुन्छ। हरेक प्रदेशले उसको road, education, health, agriculture, local डेभलपमेन्टमा काम गर्नुपर्छ। पावर चाहिँ यसको 6मा छ, स्केड्युल 6 भनिहालेँ, संविधानको लास्टतिर हुन्छ स्केड्युल। अनि प्रोभिन्सियल पुलिस, आफ्नो पुलिस हुनु पऱ्यो, आफ्नो प्रदेश त शान्त राख्नु पऱ्यो नि त, आफ्नो प्रदेशको रोड, ट्रान्सपोर्टेसन, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो, हरेक प्रदेशको हेल्थ हस्पिटल्सहरू राम्रो बनाउनु पऱ्यो, स्कुल एजुकेसनमा ध्यान दिनु पऱ्यो, ट्याक्स उठाउनु पऱ्यो आफ्नो प्रदेशको, जस्तै इन्टरटेनमेन्ट कुनै फिल्म चल्यो त्यहाँबाट उठाउनु ट्याक्स, एडभर्टिजमेन्टको ट्याक्स, भेहिकल्सको ट्याक्स होइन। कुनै प्रदेशमा अलिकति ट्याक्स बढी हुन्छ, कहीँ अलिकति कम हुन्छ। अब ल्याङ्ग्वेज कल्चर, त्यो प्रदेशको ल्याङ्ग्वेज कल्चर बचाउनु पऱ्यो, आफ्नो प्रदेशको ट्रेड र इन्डस्ट्रीलाई बढाउनु पऱ्यो। अब लोकल गभर्मेन्ट, अब सेन्ट्रल गभर्मेन्टभित्र प्रोभिन्सियल गभर्मेन्ट, त्योभित्र पनि लोकल गभर्मेन्ट है, प्रोभिन्सभित्र पनि। अब सानो सानो गभर्मेन्ट, जस्तै हामीले वडा सचिव, वडा अध्यक्ष भन्छौँ नि, अब यो आयो है त। अब लोकल गभर्मेन्ट भनेको चाहिँ मान्छे नै हो, हामी नै हो कि, हाम्रै कोही यसो हुन्छ नि अङ्कल, कोही वडा सचिव हुन्छन्, कोही अङ्कल के भइरहन्छन् भनेपछि लोकल गभर्मेन्ट भनेको चाहिँ त्यो ठाउँको मान्छे नै, त्यो ठाउँको स्थानीय नै त्यो सरकार हो कि, जो चाहिँ मान्छेसँग सबभन्दा नजिक हुन्छ। अब लोकल गभर्मेन्ट भनेको के हो? मेट्रोपोलिटन, जस्तै काठमाडौँ 6वटा मेट्रोपोलिटन छ, काठमाडौँ, ललितपुर होइन, भरतपुर, विराटनगर, पोखरा, यिनीहरू भए। अनि sub metropolitan cities, municipalities, rural municipalities, हामीले भन्छौँ नि नगरपालिका, गाउँपालिका, यही नै कुरा भयो है। लोकल गभर्मेन्ट्सहरू चाहिँ त्यहीको लोकल रोड्स, एजुकेसन, हेल्थ फेसिलिटिजहरूलाई डेभलप गर्नलाई काम लाग्छ। अब यो भित्र के के पर्छ भनिहालेँ मैले। यसलाई हेड गर्छ मेयर, उपमेयरले, होइन, बालेन भए, उनीहरू चाहिँ लोकल गभर्मेन्ट भयो कि। Education, health, sanitation, local roads and इन्फ्रास्ट्रक्चरमा काम गर्नु पऱ्यो होइन। बेसिक भनेको सर्भिस डेलिभरीमा काम गर्ने हो कि जनताले ठ्याक्कै जे पाउँछ नि त्यो स्थानीय सरकारबाट पाउँछ, अरूले चाहिँ हेर्ने हो स्थानीय सरकारले दियो कि दिएन भनेर। यो संविधानको स्केड्युल 8 मा छ। अब के के भन्छ त, basic health and sanitation, local roads, agriculture, irrigation and small industries, सानसानो चिज गर्ने कि जस्तै हाइवे बनाउने काम लोकल गभर्मेन्टको होइन, होइन, पूर्व पश्चिम हाइवे बनाउने काम उसले सक्दैन नि त। उसले सक्ने भनेको त्यो हाइवेबाट उसको गाउँ गाउँसम्म पुग्ने बाटो चाहिँ कस्तो छ, त्यो काम चाहिँ लोकल गभर्मेन्टको। Management of local market and fairs, अब मार्केटहरू म्यानेज गर्नु पऱ्यो, केही कुरा उत्पादन हुन्छ भने त्यो चिजलाई कसरी बजारसम्म लैजाने, बजार प्रवर्धन गर्ने काम लोकल गभर्मेन्टको। बर्थ डेथ माइग्रेसन सर्टिफिकेटहरू गरिदिने होइन, हामी जान्छौँ नागरिकता बनाउन जान्छौँ, जन्म दर्ता गर्न जान्छौँ, मृत्यु दर्ता गर्न जान्छौँ, यो भयो। अब लोकल ट्याक्स उठाउने, त्यो ठाउँको घरको ट्याक्स, ल्यान्डको ट्याक्स, बिजनेसको ट्याक्स उठाउने, लोकल स्कुललाई म्यानेज गर्ने, लोकल पावर, अनि केही डिजास्टर आयो भने त्यो डिजास्टरलाई कसरी मिटिगेट गर्ने, सबभन्दा राम्रो आइडिया लोकल गभर्मेन्टसँग हुन्छ। सो लोकल गभर्मेन्टलाई हेर्ने। सो पावर डिस्ट्रिब्युसन कसरी भएको छ त, मैले भनिहालेँ स्केड्युल 5 मा फेडरल छ, स्केड्युल 6 मा प्रोभिन्सियल छ, स्केड्युल 7 मा कन्क्युरेन्ट भनेको फेडरल र प्रोभिन्सियल मिलेर के के गर्छन् भने यसमा छ। स्केड्युल 8 मा लोकल गभर्मेन्टको छ भने स्केड्युल 9 मा चाहिँ फेडरल प्रोभिन्सियल र कन्क्युरेन्टको, फेडरल प्रोभिन्सियल र लोकल गभर्मेन्टको कन्क्युरेन्ट पावर। कन्क्युरेन्ट भनेको सँगै मिलेर के के गर्न सकिन्छ भने पावर। हरेक गभर्मेन्टमा लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियल हुन्छ, तर आफ्नो जुरिस्डिक्सन अनुसार। बेसिकली भनेको कन्क्लुजनमा नेपाल्स फेडरल सिस्टम प्रमोट्स, के प्रमोट गर्छ त, डिसेन्ट्रलाइजेसन, पावर चाहिँ डिसेन्ट्रलाइज हुनु पऱ्यो, सेन्ट्रलमा बस्नु भएन। इन्क्लुजन, सबैजना एउटा ठाउँमा आउनु पऱ्यो। इक्विटेबल डेभलपमेन्ट, डेभलपमेन्ट कस्तो हुनु पर्यो त, इक्विटेबल। काठमाडौँ भ्याली चाहिँ एकदम विकास गर्ने, कर्णाली नगर्ने, यो राम्रो होइन नि त। सो सबैतिर इक्विटेबल डेभलपमेन्ट हुनु पऱ्यो। र यो गभर्नेन्सले चाहिँ मान्छेलाई चाहिँ गभर्मेन्टसँग, लोकल युनिटसँग हुन्छ नि, सरकारसँग नजिक ल्याउँछ कि फेडरल स्ट्रक्चरले। त्यही कुरा नेपालीमा छ, मजाले पढ्न सक्नुहुन्छ, केही गाह्रो छैन। नेपालको सङ्घीय, प्रादेशिक, स्थानीय सरकार शासन प्रणाली म बिस्तार लैजान्छु, पज गरेर पढ्नु है त। यो भिडियो चाहिँ पज गरेर मजाले पढ्न सक्नुहुन्छ, केही टेन्सन छैन, गाह्रो पनि छैन। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ है त। नेपालको explain about inclusiveness and social justice in Nepal's governance system. अब नेपालको बारेमा, नेपालमा इन्क्लुजिभनेस कस्तो छ र सोसल जस्टिस कस्तो छ, बेसिक क्वेसन त्यही भनिहालेँ। नेपालमा 3 टायर्स अफ गभर्मेन्ट छ, फेडरल, प्रोभिन्सियल, लोकल गभर्मेन्ट। अब यो फेडरल गभर्मेन्टको पनि सट्ट पढ्नु, लोकल गभर्मेन्टको पनि हेर्नु है, यो अहिलेकै कुरा हो, मैले यसमा भुलिराखिनँ है। अब हरेक गभर्मेन्टले चाहिँ की प्रोभिजन्स रिलेटेड टु, अब मेन क्वेसन यहाँबाट आयो, key provisions in the constitution related to inclusiveness and social justice, के के कुरा छ त संविधानभित्र। प्रिएम्बल भनेको चाहिँ प्रस्तावना, जुन चाहिँ संविधानको फर्स्ट पानातिर हुन्छ, संविधान सुरु हुनुभन्दा अगाडि हुन्छ। त्यसले चाहिँ के भन्छ त भन्दाखेरिमा कसरी कन्स्टिट्युसन सुरु हुन्छ भन्दाखेरिमा नेपालमा भएको हरेक प्रकारको डिस्क्रिमिनेसन र अप्रेसनलाई हटाउनुपर्छ होइन। कसरी त भन्दाखेरि feudal, autocratic, centralize and unitary system, जसरी भए पनि, फ्युडल भए पनि, अटोक्रेटिक भए पनि, सेन्ट्रलाइज भए पनि, युनिटरी सिस्टम भए पनि यो कुरालाई चाहिँ डिस्क्रिमिनेसनलाई चाहिँ हटाउन पर्छ भन्ने कुरा छ। It expresses determination to ensure social and cultural solidarity, tolerance and coexistence and unity in diversity. भनेको त्यो संविधानले के कुरालाई चाहिँ प्रमोट गर्छ, के इन्स्योर गर्छ भन्दाखेरिमा चाहिँ सोसियल र कल्चरल सोलिडारिटी हुन पर्यो, एकअर्काले बुझ्ने कुरा हुनु पर्यो, टलरेन्स हुनु पर्यो। टलरेन्स भनेको के हो त भन्दाखेरिमा जस्तै मुस्लिमहरूले काट्दाखेरि उल्टो काट्छ नि त, जस्तै हिन्दूले माथिबाट काट्यो भने मुस्लिमले तलबाट काट्नु पर्यो। भनेपछि हिन्दूहरूले चाहिँ के सहनु पर्यो भन्दाखेरिमा ल मुस्लिमले चाहिँ तलबाट पनि काट्छ, यो चाहिँ उनीहरूको कल्चर हो है, हामीले मानिदिनुपर्छ, सहनु हो नि त त्यो भनेको होइन, तैँले पनि माथिबाटै काटेको हुनुपर्छ, त्यो सही होइन, त्यो टलरेन्स हो, सहन पर्छ। सबैको आफ्नो संस्कार संस्कृति हुँदैन, अरूमा हाँस्ने गिज्याउने त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ संविधानले भन्छ। कोएक्जिस्टेन्स, मिलेर बस्नु पर्यो, युनिटी इन डाइभर्सिटी त सधैँ सुनिरहेको, डाइभर्स छौँ हामी, फरक छौँ, तर त्यसमा चाहिँ युनिटी हुन पर्यो। फन्डामेन्टल राइट्समा के के छ त? फन्डामेन्टल राइट्समा पहिलो छ राइट टु इक्वालिटी, भनेको सबै मान्छे चाहिँ इक्वल हुन् है, सबै मान्छे इक्वल हुन् on the basis of origin, religion, race, caste or other status.
तर बराबर हुन्, तर जो पहिलेदेखि पिछडिएका छन्, दलित छन् होइन, मधेसी, थारू कम्युनिटी, यी कम्युनिटी ब्याकवर्ड रिजन्सबाट आउँछन् भने उनीहरूले चाहिँ स्पेसल प्रोभिजन चाहिँ पाउँछन् है, स्पेसल प्रोभिजन। यो कुरा चाहिँ ध्यान दिनु, बराबरी छन् तर यदि पहिले डिस्क्रिमिनेटेड छन् भने चाहिँ स्पेसल प्रोभिजन चाहिँ पाउँछन् है। राइट टु सोसल जस्टिस, अब राइट टु सोसल जस्टिस भनेको सामाजिक न्यायभित्र चाहिँ के के छ त? On the principle of social inclusion को कोले पाउँछ त? वुमन, दलित, को कोले पाउने कुरा भयो? Indigenous nationalities, Adivasi, Madhesi, Tharu, Muslim, person with disabilities, oppressed, marginalize and minority communities, backward रिजन्सहरूले पायो। अर्को राइट टु वुमन छ संविधानमा, आर्टिकल 38 फन्डामेन्टल राइट्सभित्र। यो वुमनहरूले चाहिँ के के पाउँछ त? स्टेटमा स्ट्रक्चरमा इन्क्लुजिभनेस र प्रोपोर्सनल इन्क्लुजनमा चाहिँ उनीहरू पार्टिसिपेट गर्न पाउनु पर्यो। जस्तै कोटा हुन्छ नि त महिलालाई छुट्टै, त्यो हुने बित्तिकै महिला त त्यो ठाउँमा हुनै पर्यो होइन। अहिले महिला कोटा राख्दाखेरि त बल्ल तल्ल महिला पुग्या हुन्छन् भने नहुँदा त कस्तो थियो होला हालत, सोच्नु त है। अब प्रोडक्टिभ हेल्थमा, रिप्रोडक्टिभ हेल्थमा चाहिँ एकदम ध्यान दिनु पर्यो सरकारले पनि होइन। अनि प्रोटेक्सन एगेन्स्ट भाइलेन्स र एक्सप्लोइटेसन, भाइलेन्स र एक्सप्लोइटेसनको एगेन्स्ट पनि प्रोटेक्ट गर्ने। अब राइट्स अफ दलित, दलितहरू के छ भित्र चाहिँ आर्टिकल 40 छ, prohibits untouchability and discrimination. Untouchability हुन भएन देशमा र डिस्क्रिमिनेसन पनि कम गर्न पर्यो, मेन कुरा यही हो। Ensures representation in state bodies and provisions of education, health and employment. के कुरा चाहिँ इन प्रायोरिटी दिन्छ त स्टेट बडिजमा भन्दाखेरि एजुकेसन, हेल्थ र इम्प्लोइमेन्टलाई चाहिँ दलितहरूको प्रायोरिटी दिएको हुन्छ। अब पोलिटिकल रिप्रेजेन्टेसनमा कसरी राखेको छ भन्दाखेरि आर्टिकल 84ले चाहिँ यी जुन जुन ग्रुपहरू भने नि तिनीहरूको चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसन सरकारमा होइन, हामीले भन्छौँ नि संसदमा यति पर्सेन्ट कोटा छ भन्छौँ नि, त्यही नै हो। अब प्रोभिन्समा पनि छ र पब्लिक सर्भिस कमिसन यानि लोकसेवा आयोगको कोटाको सिस्टम त हजुरहरूलाई थाहै छ होला कतिलाई होइन, लोकसेवा आयोगमा कोटा हुन्छ, ती कोटाहरूको कुराहरू भयो। अर्को direct principles and policies of the state. Direct principles अब के कुरा प्रमोट गर्छ त यो पार्ट 4ले चाहिँ के के कुरा प्रमोट गर्छ त भने सोसल एन्ड इकोनोमिकल जस्टिस हुन पर्यो, uplift marginalize and disadvantage group. अब अपलिफ्ट गर्ने कि कसरी त अगाडिको कुराहरूबाट, जस्तै प्रायोरिटी दिने, कोटा दिने होइन, केही फेसिलिटिज दिने, ट्रेनिङ दिने, एजुकेसन दिने, अनि special protection of tribal and indigenous people, labourers, peasants and the poor. अब प्रोटेक्ट गर्नु पऱ्यो नि त, जसले खान सक्दैन, जो आफ्नो उत्थान गर्न सक्दैन उसलाई त प्रोटेक्ट गर्नु पऱ्यो, यिनै कुरा भयो है। यी कुराहरूले चाहिँ नेपाललाई चाहिँ रेस्पेक्टेड रिप्रेजेन्टेसन इन्स्योर गरेको कुरा चाहिँ देखाउँदछ। सेम कुरा नेपालीमा छ, पढ्नु होला, मजाले पढ्नु होला, केही आत्तिनै पर्दैन, यो सजिलो छ। अनि बिस्तारै रोकिदिन्छु, पज गर्नु, स्क्रिनसट गरेर पछि पढ्दा हुन्छ है। ल सजिलो छ यो कुराहरू, तर कस्तो छ भन्दाखेरि अलिकति सम्झिनु चाहिँ पर्छ धाराहरूका कुराहरू होइन, त्यो एकचोटि पढेर हुँदैन, त्यही भएर दुई तिनचोटि चाहिँ हेर्नुपर्छ कि यो चिज चाहिँ। अब question number 4, explain about the political parties of Nepal. नेपालमा कस्तो पोलिटिकल पार्टिजहरू छन्, के के छन् त पोलिटिकल पार्टिजका कुराहरू। Nepal multi party democratic system हो भनेको नेपालमा जतिवटा पार्टी पनि खोल्न पाइन्छ, मलाई खोल्न मन लाग्यो भने मैले खोल्न पाउँछु कि, अब नियम कानुन पुरा गर्नुपर्छ के के छ, तर खोल्न पाइन्छ कि होइन। अब there are essential institutions for representing public interest, they are यिनीहरू चाहिँ कस्तो इन्स्टिट्युसन हो भन्दाखेरिमा पब्लिक इन्ट्रेस्ट, गभर्मेन्टको पोलिसिज र स्ट्रेन्थनिङ डेमोक्रेटिक गभर्नेन्स, गभर्नेन्सलाई बलियो बनाउने, नागरिकको आवाज दिने र गभर्मेन्टको पोलिसिजहरूलाई सेभ गर्ने एउटा अर्गनाइजेसन हो। एउटा अर्गनाइजेसन भन्दा नि एउटा सोच हो, इन्स्टिट्युसन हो। अब लिगल प्रोभिजन्स के के छ त? Right to form political parties article 17 र 269 के भन्छ त आर्टिकल संविधानको है, आर्टिकल 17 र 269 ले चाहिँ हरेक नेपाली, हरेक जनताले चाहिँ कुनै पार्टी खोल्न अथवा कुनै पार्टी जोइन गर्न पाउँछन् डेमोक्रेटिक प्रिन्सिपल्स अनुसार, मतलब नियम कानुनमा हुन पर्यो, जहाँ जोइन गर्न पनि पाइयो, जुन खोल्न पनि पाइयो। अर्को registration with the election commission. अब इलेक्सन कमिसनसँग चाहिँ रजिस्ट्रेसन गर्नुपर्छ, इलेक्सन कमिसन अफ नेपालसँग चाहिँ रजिस्ट्रेसन हुन पर्यो होइन, नेपालको जुन इलेक्सन कमिसन छ नि त्यहाँ चाहिँ रजिस्टर हुनु पर्यो। अर्को इन्टरनल डेमोक्रेसी, डेमोक्रेसी त हुन पर्यो भित्र पनि, त्यहाँ पनि रेगुलर कन्भेन्सन हुन पर्यो पार्टीभित्र पनि होइन। पार्टी खोल्या चाहिँ म मात्रै प्रधानमन्त्री बन्ने, म मात्रै ठुलो पोस्ट लिने होइन, म मात्रै पार्टीको हेड हुने, त्यस्तो चाहिँ हुनु भएन, त्यहाँभित्र पनि इलेक्सन हुन पर्यो। अर्को रजिस्ट्रेसन अन पार्टी स्प्लिट भनेको at least 20% of both central committee and parliamentary party member are required to split a political party officially. त्यो पार्टी चाहिँ कस्तो हुनु पर्यो, ओपन हुनु पर्यो, स्प्लिट हुनु पर्यो, जोइन गर्न पाउने हुनु पर्यो होइन। मेजर नेपालको फेमस भनेको पोलिटिकल पार्टी नेपाली कङ्ग्रेस 1950मा इस्टाब्लिस भएको सेन्ट्रिस्ट डेमोक्रेटिक पार्टी हो ऊ चाहिँ, that advocates for liberal democracy. Main शब्द भनेको यो है, लिबरल डेमोक्रेसी।
अनि पहिला चाहिँ कन्स्टिट्युसनल मोनार्कीलाई नै प्रायोरिटी दिएको थियो, भनेको राजा चाहिँ हुनपर्छ तर संविधान चाहिँ राजाभन्दा माथि हुनुपर्छ भन्ने कुरामा। अहिलेको लिडरको त शेरबहादुर देउवा। त्यसपछि छ Communist Party of Nepal CPN-UML UML form 1991। अनि यसले चाहिँ लेफ्टिस्ट पार्टी हो, सोसियलिजमलाई बढी प्रायोरिटी दिन्छ, मल्टिपार्टी डेमोक्रेसीलाई प्रायोरिटी दिन्छ। KP Sharma Oli leader. Communist Party माओवादी, माओइस्ट इन्सर्जेन्सीबाट अलि सुरु भएको यो आइडियोलोजीहरू। यसको चाहिँ प्रोग्रेसिभ चेन्ज, फेडरलिजम एकदमै प्रोग्रेसिभ चेन्ज हुनुपर्छ, जनतै सबभन्दा ठुलो हो, अझै जो बढी शोषित छन् होइन, शोषितहरूले चाहिँ अझै बढी न्याय पाउनुपर्छ भन्ने कुरामा हो। प्रचण्ड लिडर। अहिलेको राष्ट्रिय स्वतन्त्रता पार्टी नयाँ, अहिलेको न्यू एन्ड राइजिङ पार्टी 2022बाट के कुरामा प्रायोरिटी दिन्छ भन्दा anti corruption, technocratic governance, youth participation. Main भनेको उनीहरूको आवाज भनेको युथ हो। मेन लिडर रवि लामिछाने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, अब यो चाहिँ राइटिस्ट पार्टी भयो, राइट लिनिङ पार्टी होइन, हिन्दू राष्ट्र बनाउनुपर्छ, राजा ल्याउनुपर्छ भन्ने कुरा भयो। मेन लिडर भनेको राजेन्द्र लिङ्गदेन। कन्क्लुजनमा नेपाल डेमोक्रेटिक कन्ट्री हो, मल्टी पार्टी डेमोक्रेटिक कन्ट्री हो, डाइनामिक छ। ट्रेडिसनल र इमर्जिङ कुराहरू गभर्नेन्सको हेर्ने कुरा भइगयो। अनि their functioning under democratic norms and accountability of the people. Question number 4 same कुरा नेपालीमा छ, मजाले पज गरेर हेर्न सक्नुहुन्छ, खासै गाह्रो चाहिँ छैन है, खासै गाह्रो छैन। प्रमुख दलहरू कङ्ग्रेस, एमाले, माओवादी त्यही नै हो। ल अब हामी जान्छौँ क्वेसन नम्बर 5 मा। Explain about the Constitution of Nepal and its main feature in the Constitution of Nepal 2072। अघिदेखि मैले संविधान आयो 2072 सालमा भनिरहेको छु, तर त्यो संविधानभित्र चाहिँ के के छ त कुरा यसमा जानौँ है त। नेपालको संविधान भनेको नेपालको फन्डामेन्टल ल हो, जुन चाहिँ 2015 आएको हो। कसले गरेको त सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्ली भनिहालेँ होइन। अनि सेभेन्थ कन्स्टिट्युसन नेपालको चाहिँ सातौँ कन्स्टिट्युसन हो, तर नेपालीले लेखेको इलेक्टेड रिप्रेजेन्टेटिभ नेपाली नै बसेर लेखेको चाहिँ पहिलो संविधान हो, नेपालीले मानेको पहिलो संविधान हो यो। पहिला राजाले जे दियो त्यही संविधान हुन्थ्यो भने अब चाहिँ नेपाली जनता बसेर मिलेर छलफल गरेर पारित गरेको संविधान हो। यो संविधानले के गर्यो त नेपाललाई फेडरल डेमोक्रेटिक रिपब्लिक यानि गणतन्त्र भएको, लोकतन्त्र भएको र सङ्घीयता भएको देश चाहिँ घोषणा गर्यो। अनि यसले के कुरा ल्याउँछ त इन्क्लुजिभनेस। इन्क्लुजिभनेस भनेको इन्क्लुड गर्ने सबैले भनिहाल्यो अगाडि पनि, सामाजिक न्याय र सार्वभौम सत्ता। सार्वभौम सत्ता पहिला के हुन्थ्यो त राजाको देश भइन्थ्यो, अब जनताको देश भयो क्या, जनतामा सार्वभौम सत्ता गयो, सोभरेन्टी है। Main features of the Constitution of Nepal 2072। पहिलो के हो फेडरलिजम। नेपालमा तिनवटा फेडरल गभर्मेन्ट छ, फेडरल, प्रोभिन्सियल, लोकल होइन। सेन्ट्रल गभर्मेन्ट एउटा मेन गभर्मेन्ट अनि प्रोभिन्सियल गभर्मेन्ट, लोकल गभर्मेन्ट, त्यो संविधानले भनेको कुरा है। अनि यही संविधानभित्र चाहिँ यिनीहरू बिचको पावर, यिनीहरूको बिचको रेस्पोन्सिबिलिटी चाहिँ डिभाइड गरिएको छ स्केड्युल 5 देखि स्केड्युल 6, 7, 8, 9 सम्म। अब रिपब्लिक्यानिजम भनेको गणतन्त्र आयो देशमा, मोनार्की हट्यो, प्रेसिडेन्ट सेरेमोनियल बन्यो, प्राइम मिनिस्टर चाहिँ एक्जिक्युटिभ हेड यानि काम गर्ने मान्छे बन्यो। सेक्युलरिजम, सेक्युलर बन्यो देश, जुनसुकै धर्म जुनसुकै ट्रेडिसन पनि प्र्याक्टिस गर्न ओपनली पाइने। इन्क्लुजिभनेस एन्ड सोसल जस्टिस, अब देशमा इन्क्लुजिभनेस आयो, अब दलित जनजाति जुनसुकै भनौँ न महिला जो जो पावरबाट पर थिए तिनीहरूलाई पावर पाए। अब नपाउनेले पनि स्पेसल राइट्स पायो, जस्तै कोटाहरू भयो यहाँबाट। फन्डामेन्टल राइट्स भनेको मौलिक अधिकार, मौलिक अधिकार चाहिँ सबैले पाउने अधिकार, जस्तै राइट टु एजुकेसन, सबैले शिक्षा पाउनु पऱ्यो नि, म धनी छु गरिब छु जे भने पढ्न त पाउनु पऱ्यो, देशले पढाउनु पऱ्यो, त्यो भनेको मौलिक हक हो। Health, employment, social justice, freedom, यो कुरा भयो है। Independent judiciary, independent judiciary which the Supreme Court as the highest authority. अब ज्युडिसियरीको पावर कहाँ हुन्छ त सुप्रिम कोर्टमा हुन्छ। जेसुकै भने नि सुप्रिम कोर्टले जस्तै अस्ति नै केपी शर्मा ओलीले के के गर्दाखेरिमा को गर्दाखेरिमा सुप्रिम कोर्टले रोकेको हो नि त, भनेपछि ज्युडिसियरी पावरफुल हुन्छ। अर्को democratic values and rule of law, democratic values बढ्यो देशको, रुल अफ लको भ्याल्यु बढ्यो होइन। अब नेपालमा directive principles and responsibilities of the states, अब कसरी राज्य कसरी चल्ने भन्ने कुराहरू चाहिँ मजाले एकदम क्लियर भयो क्या संविधानबाट। अर्को सिटिजनसिप एन्ड ल्याङ्ग्वेजेस, कुन ल्याङ्ग्वेज नेपाली अफिसियल ल्याङ्ग्वेज हो, कसरी प्रायोरिटी दिने, कसरी बचाउने होइन। नेपालमा बोलिने सबै मदर टङहरू चाहिँ नेसनल ल्याङ्ग्वेज हुन्, यो कुराहरू भयो। नेसनल कमिसन्सहरू, सो नेसनल कमिसन्सहरू हुन्छ। नेसनल कमिसन्सभित्र चाहिँ Dalit commission, women commission, national inclusive commission भन्ने हुन्छ, जसले चाहिँ जेसुकै भनौँ न पछाडि पिछडिएका समुदायहरूलाई चाहिँ सम्वर्धन गर्ने काम गर्छ।
इन कन्क्लुजन, प्रोग्रेसिभ डकुमेन्ट हो जुनले चाहिँ नेपालको डाइभर्स सोसाइटी, डेमोक्रेटिक एसपिरेसन्सहरू चाहिँ देखाउँछ होइन। देशलाई चाहिँ जे भने पनि नेपालले चाहिँ राम्रो संविधान पाएको भन्ने कुरा चाहिँ छ। बेसिक त्यही हो। बेसिक भनेको जुन जुन कुराहरू मैले भने त्यही नै पाएको। नेपाल सङ्घीय भयो, सेकुलर भयो, यी कुराहरू नछुटाउनु। केही आर्टिकलहरू अगाडि भनेका चिजहरू पनि याद छ भने लेखिदिनु। बेसिक भनेको चाहिँ त्यही नै हो। 2072को संविधान, त्यही कुरा नेपालीमा छ, मजाले हेर्न सक्नुहुन्छ बिस्तारले है। धर्मनिरपेक्षता, समावेशिता, मौलिक हकको कुरा, स्वतन्त्र न्यायपालिका, लोकतान्त्रिक मूल्य र कानुनको शासन, सामान्य भनेको यही हो। ल है त, क्वेसन नम्बर 6 मा जाउँ। इम्पोर्टेन्ट क्वेसन हो। Discuss about the major constitutional bodies of Nepal. नेपालमा मेजर कन्स्टिट्युसनल बडिजहरू के के छ त? कन्स्टिट्युसनल बडिज भनेको संवैधानिक अङ्ग, जसले चाहिँ संविधान चाहिँ जे होस् ठाउँमा छ अथवा संविधान चाहिँ प्रवर्धन छ, बचिरहेको छ भनेर चाहिँ ध्यान दिन्छ। सिआइए भनेको चाहिँ अख्तियार, हामीले भन्छौँ अख्तियार लाग्यो, अख्तियार यसको पछाडि लाग्यो, अख्तियारले फसायो, अख्तियारमा मुद्दा चलिरहेको छ भनेको यही नै हो है। अख्तियार भनेको चाहिँ सिआइए भनेको चाहिँ commission for the investigation of abuse of authority. भ्रष्टाचार, घुस खाने, घुस लिएको अथवा कुनै पावर दिएको काम नगरेको भन्नेको इन्भेस्टिगेसन कसले गर्छ त? सिआइएले गर्छ। यहाँभित्र के के छ त? आर्टिकल 238 र 239 छ। आर्टिकल 238 र 239 संविधानमा चाहिँ सिआइए को बारेमा राखिएको छ। सिआइए एउटा कन्स्टिट्युसनल एन्टी करप्सन बडी हो, करप्सनको एगेन्स्टमा काम गर्ने बडी हो। यसको मेन चिफ कमिसनर र अदर 4 जना कमिसनर हुन्छन्, तिनीहरूलाई चाहिँ कसले प्रेसिडेन्टले अपोइन्ट गर्छ on the recommendation of constitutional council. एउटा कन्स्टिट्युसनल काउन्सिल हुन्छ जहाँको हेड चाहिँ प्रधानमन्त्री हुन्छ, त्यो काउन्सिलले जसको नाम रेकमेन्ड गर्यो प्रेसिडेन्टले चाहिँ उसलाई चाहिँ अपोइन्ट गर्छ। यसको पर्पज, यो चिजको काम, मेन काम भनेको के हो त? करप्सनको अगेन्स्टमा काम गर्ने, बोल्ने। फङ्सन्स कसरी त? जसले भ्रष्टाचार गरेको छ उसमा इन्भेस्टिगेट गर्ने, खोज्ने, अब लुकेर खोज्ने हो कि उसको सम्पत्ति विवरण मागेर खोज्ने हो कि होइन, कसरी खोज्ने त्यो। अर्को चाहिँ यदि सिद्ध भयो, थाहा भयो भने सुप्रिम कोर्ट अथवा स्पेसल कोर्टमा मुद्दा चलाउने। अनि ओभरअल बिहेभियर पनि हेर्ने कि भ्रष्टाचार भएर रोक्नुभन्दा पनि नभइकन रोक्ने पनि उसको काम हो। सिग्निफिकेन्स इम्पोर्टेन्ट के हो त? गभर्मेन्टमा हुने करप्सनहरू चाहिँ रोक्ने है त। अडिटर जेनरल, अडिट भनेको चाहिँ फाइलहरू चेक गर्ने काम के, सिए भन्छौँ नि हामीले, अडिट गर्नु छ, यो महिनाको अडिट गर्नु छ, यो वर्षको अडिट गर्नु छ भन्छौँ नि, यही हो। सरकारको चाहिँ कसले गर्छ त? अडिटर जेनरल। जेनरल भनेको अडिटरहरूको पनि हेड अडिटर जेनरलले गर्छ। यो चाहिँ संविधानमा 240, 241 मा छ। प्रेसिडेन्टले अपोइन्ट गर्छ on the recommendation of constitutional council. यसको पर्पजेस के हो त? गभर्मेन्टको खाताहरू चेक गर्ने र ट्रान्सपरेन्सी, कतिको पारदर्शिता छ भनेर हेर्ने काम अडिटर जेनरलको। Functions, audit all government offices include the federal, provincial and local levels. अब गभर्मेन्ट फन्ड, फरेन ग्रान्ट, एडहरूमा चाहिँ काम गर्ने, हेर्ने। Submit annual audit reports to the president which are tabled in the parliament. Significance के के इम्पोर्टेन्स छ त भन्दाखेरिमा प्रपर फाइनेन्सियल म्यानेजमेन्ट र अकाउन्टेबिलिटीहरू चाहिँ चेक गर्ने है त। अनि के छ त भन्दाखेरिमा public service commission. Public service commission भनेको लोक सेवा आयोग, यो त एकदमै सुनिराख्नु भएको नाम होला होइन, लोकसेवामा नाम निकाल्ने भन्छ नि। लोकसेवा आयोग भनेको चाहिँ एक्जाम लिने अर्गनाइजेसन। नेपालको जुनसुकै पोस्ट खाली छ भने त्यसमा कति सिट खाली छ, कतिवटा खोल्ने, कति ठाउँमा खोल्ने भनेर हेर्ने काम कसको हो त? लोकसेवा आयोगको। 242, 243 र 244 public service commission. Chairperson र members are appointed by president on the recommendation of constitutional council ले चाहिँ कन्स्टिट्युसनल काउन्सिलको रेकमेन्डेसनमा पब्लिक सर्भिस कमिसनमा अपोइन्ट हुन्छन्। पर्पोजेस भनेको चाहिँ public service commission is responsible for recruiting qualified personnel into civil service. Civil सर्भिसमा appoint गर्ने काम कसको त? पब्लिक सर्भिस कमिसनको। फङ्सन्स, कम्पिटेटिभ एक्जाम लेख्ने, लोकसेवाको काम भनेको एक्जाम लिने हो कि जहाँ जागिर खाली हुन्छ एक्जाम लिने, प्रमोसनको लागि पनि एक्जाम लिने, इन्टरभ्यू लिने, कसलाई राख्ने कसलाई नराख्ने भनेर छान्ने, त्यति नै हो। सिग्निफिकेन्स, मेन्टेन्स मेरिटोक्रेसी भनेको जो मान्छे राम्रो छ उसले जागिर पाउनु पर्यो होइन। Meritocracy, professionalism, fairness in civil service recruitment. अब सिभिल सर्भिस रिक्रुटमेन्ट भनेको त एकदम इम्पोर्टेन्ट पार्ट हो नि त। देशमा कसरी सिभिल सर्भिसहरू, सिभिल सर्भेन्ट्सहरू चाहिन्छन्, कस्ता मान्छे कुन ठाउँमा चाहिन्छ भनेर थाहा पाउनु त इम्पोर्टेन्ट काम हो। यो काम कसको त? लोकसेवा आयोग।
इलेक्सन कमिसन अफ नेपाल, इलेक्सनको बेला काम हुन्छ उसको मेन चाहिँ, इलेक्सन एकदम फेयर होस्, इलेक्सनमा धाँधली नहोस् भनेर राम्रो गर्ने र व्यवस्थापनका साथ गर्ने काम कसको चाहिँ इलेक्सन कमिसनको। 245, 246 र 247मा छ कन्स्टिट्युसनको। एउटा चिफ इलेक्सन कमिसनर हुन्छ र अरू कमिसनर हुन्छन्। त्यही प्रेसिडेन्टले कन्स्टिट्युसनल काउन्सिलको रिकमेन्डेसनमा हाल्छ to conduct impartial and fair elections भनिहालेँ मैले। फङ्सन्स कसरी काम गर्छ त? कन्डक्ट एन्ड मोनिटर इलेक्सन्स, जस्तै सङ्घीय फेडरल, प्रोभिन्स र लोकल लेभल सबै गभर्मेन्टको इलेक्सन कसले गर्छ? उसले गर्छ। रेफरेन्डम एन्ड पार्टी रजिस्ट्रेसन होइन, पार्टीको रजिस्ट्रेसन, कस्तो पार्टीहरूलाई रजिस्ट्रेसन गर्ने, रेफरेन्डमहरू हेर्ने काम कसको? इलेक्सन कमिसनको। Prepare and update the voters list, voters लिस्टहरू को को भोट दिने मान्छे छन्, को को भोट दिन सक्ने मान्छेहरू छन्, उनीहरूको चाहिँ लिस्ट बनाउने। अर्को monitor political parties expenses and इलेक्सनको codes of conduct, इलेक्सनको codes of conduct र पोलिटिकल पार्टीको एक्सपेन्सेसहरू चाहिँ चेक गर्ने काम चाहिँ उसको हुन्छ। मेन सिग्निफिकेन्स के हो त, किन एक्जिस्ट गर्छ त भन्दाखेरिमा डेमोक्रेसीलाई स्ट्रेन्थन गर्न। अब हामीसँग अर्को छ National Human Rights Commission. National Human Rights Commission article 248 249, chairperson हुन्छ एउटा, अनि members are appointed by president on the recommendation of Constitutional Council. उसको काम भनेको ह्युमन राइट्सलाई प्रोटेक्ट गर्ने। Function investigate violations of human rights, यदि ह्युमन राइट्समा कुनै भाइलेसन भएको छ अथवा केही प्रब्लम भएको छ भने चाहिँ ह्युमन राइट्स कमिसनले हेर्छ होइन। ह्युमन राइट्स कमिसनले चाहिँ ओके कसै उसलाई चाहिँ अन्याय भयो, त्यो संस्थालाई अन्याय भयो, त्यो मान्छेलाई अन्याय भयो भने एकदम दुःख लाग्दो छ भने चाहिँ उसले नै केस ओभर लिन्छ। अर्को चाहिँ प्रिजन्सहरूमा जान्छ, डिटेन्सन सेन्टरमा जान्छ, कसको प्रगति कस्तो छ भनेर हेर्छ, त्यहाँ कुनै जुलुम भएको छ, अब प्रिजनर्स हो भन्दैमा एकदमै पिट्ने त्यस्तो छ भने त्यो कुरा चेक गर्छ। गभर्मेन्टलाई चाहिँ सजेसन दिन्छ कसरी ह्युमन राइट्सहरूमा काम गर्ने होइन, अनि एनुअल रिपोर्ट्सहरू चेक गर्ने, पारदर्शिता चेक गर्ने, कसैलाई अन्याय भएको छ कि भनेर चेक गर्ने काम उसको। किन त भन्दाखेरिमा हरेक नागरिकको न्याय, कर्तव्य, दायित्वहरू पुरा गर्न अथवा उसले पाउनुपर्ने अधिकार दिने काम चाहिँ कसको हो त, दिएको छ कि छैन भने हेर्ने काम कसको हो त, नेसनल ह्युमन राइट्स कमिसन। अब National Natural Resource and Fiscal Commission भनेको देशमा धेरै स्रोतहरू छन्, ती स्रोतको बाँडफाँड कसरी गर्ने, कसले कति पाउने, कहाँनिर चाहिँ कति लगानी गर्ने, त्यो लगानीबाट कति उठ्छ, उठेको पैसा कसलाई दिने, यो सबै कुरा भएको नभएको चेक गर्ने काम कसको हो त, नेसनल ह्युमन राइट्स कमिसन। संविधानको आर्टिकल 250 251मा छ। सेम यहाँको मेम्बर्सहरू चाहिँ प्रेसिडेन्टले अपोइन्ट गर्छ on the recommendation of Constitutional Council. उसको काम के हो त, पर्पज के हो त, ensure equitable and scientific distribution of resources, रिसोर्सहरू मजाले डिस्ट्रिब्युट हुनु पऱ्यो, रेभेन्यू डिस्ट्रिब्युट हुनु पऱ्यो, फङ्सन्स रेभेन्यू सेयरिङ फर्मुलाजहरूमा काम गर्नु पऱ्यो, advise on use and conservation of natural resources, support fiscal federalism and balance regional development. Significance, plays a central role in managing financial relations and resource distribution in the federal system. Conclusion, these constitutional bodies democratic, rule of law, transparency, accountability, inclusiveness र जस्टिसमा काम गर्ने काम चाहिँ कसको हो त, कन्स्टिट्युसनल बडिजको है त। They operate independently and are crucial for the smooth functioning of the Federal Democratic Republic envisioned by the Constitution of Nepal 2072. अब क्वेसन नम्बर 6, नेपालको प्रमुख संवैधानिक अङ्गहरूको बारेमा चर्चा गर्नुहोस्। के के छ त नेपालको? यही मैले भनिहालेँ जुन भर्खरै हामीले इङ्ग्लिसमा डिस्कस गऱ्यौँ, यही कुरा नै नेपालीमा छ। मजाले पज गर्दै हेर्दै गर्न सक्नुहुन्छ, खासै गाह्रो त छैन नि त, तर सम्झिन पर्छ है यी चिजहरू, कण्ठ गर्न चाहिँ गाह्रो छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट। यो अलिक छिटो गरेँ कि कण्ठ गर्न चाहिँ गाह्रो छ, त्यही भएर यो भिडियो अब हेर्नुभयो एकचोटि सर र ब्रेन स्टर्मिङ गर्नु, लेख्नु, केही सम्झिनु, अनि फेरि एकचोटि भ्याइन्छ भने चाहिँ फेरि हेर्नु भने चाहिँ एकदम राम्रो हुन्छ है। यो नेपाली स्टडिज भन्ने सब्जेक्ट कस्तो छ भने एक्जामको एक दिन अगाडि हेरेर चाहिँ यदि पढाएको छैन भने चाहिँ अलि सम्झिनु गाह्रै नै हुन्छ। नेपालमा भएका फन्डामेन्टल राइट्स अफ सिटिजन्स र अकर्डिङ टु कन्स्टिट्युसनमा के के छ भन्ने कुरा चाहिँ यो क्वेसनभित्र छ है त। नेपालमा मौलिक अधिकार छन्, फन्डामेन्टल राइट्स छन्। पार्ट 3मा छ संविधानको आर्टिकल 16 देखि 46 सम्म के के छ हेरौँ है त। Article 17 right to freedom, freedom हुनु पर्यो, जनताले आफ्नो तरिकाले पोलिटिकल पार्टी खोल्न पाइयो, घुम्न पाइयोस्, जहाँ पनि म नेपालभित्र व्यापार गर्छु भनेर गर्न पाइयोस्, बोल्न पाइयोस् होइन, आफूलाई नराम्रो लागेको कुरा भन्न पाइयोस्। Right to freedom. Right to equality भनेको सबैजना बराबरी छौँ। राइट टु कम्युनिकेसन, कम्युनिकेसनको राइट हुनु पर्यो। राइट टु जस्टिस, जस्टिसको राइट, राइट टु एजुकेसन, पढ्न पाउने राइट, हेल्थको राइट, जागिर खाने इम्प्लोइमेन्टको राइट होइन। अनि सोसल सेक्युरिटी, यदि म बुढो भएँ, म अब काम गर्न सक्दिनँ, मैले देशलाई काम गरेको छु, हेल्प गरेको छु भने मलाई पनि बचाउनु पऱ्यो देशले।
Right to social security, right to language and culture, देशको संस्कार संस्कृति बचाउनु पर्यो, right against untouchability and discrimination. Conclusion, overall conclusion भनेको नेपालमा चाहिँ 26वटा फन्डामेन्टल राइट्स छन् भनेको छ, तर यसैलाई नै डिभाइड, यसैलाई नै एक्सक्लुड गरेर यसैलाई नै बढाएर चाहिँ नेपालमा अहिले चाहिँ 31वटा फन्डामेन्टल राइट्सहरू चाहिँ छन् संविधान अनुसार है। आर्टिकल 16 देखि 46 सम्म यतिवटा चाहिँ नेपालमा फन्डामेन्टल राइट्सहरू छन्। यही कुरा नेपालीमा छ, पज गर्नुहोस् भिडियो, नेपालीमा हुन्छ भने स्क्रिनसट लिनुहोस् अथवा मैले जे इङ्ग्लिसमा भने त्यही कुरालाई चाहिँ मनन गर्नुहोस् र पढिदिइहाल्नुहोस्। यही नै भयो, गाह्रो त छैन। अब हामी जान्छौँ question number 8, explain the administrative system of Nepal. नेपालको एडमिनिस्ट्रेटिभ सिस्टम कस्तो छ त कन्स्टिट्युसन अनुसार है। अघि जे भन्यौँ त्यही नै हो कि कति क्वेसन दोहोरिन्छ, अब चाहिँ सजिलो हुन थाल्यो होला है त। सिधै गएँ म। नेपालको पहिलो भनेको federal administrative system, central government, administrative head को हुन्छ त्यसको चिफ सेक्रेटरी हुन्छ। अघि सरकारमा कुरा गर्दै थियौँ भने अब चाहिँ कर्मचारीहरूको हेड को हो त चिफ सेक्रेटरी, मुख्य सचिव। यो भित्र मिनिस्ट्रिजहरू हुन्छ, सरकारहरू हुन्छ, त्यो भित्र हरेक मन्त्रालयमा एउटा एउटा सचिव हुन्छन् अनि फेडरल मिनिस्टरहरू हुन्छन् है नेपालको। अब त्यो काम गर्नलाई सिभिल सर्भिस हुन्छ। सरकारको काम कसले गर्छ त public civil service, federal civil सर्भिसले लिन्छ, एक्जाम लिन्छ, त्यही अनुसार काम गर्छ। की रोल काम के हो त नेसनल पोलिसिज बनाउने, नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध सम्वर्धन गर्ने र बढाउने, डिफेन्स र सेन्ट्रल प्लानिङहरू गर्ने। अर्को छ प्रोभिन्सियल एडमिनिस्ट्रेटिभ सिस्टम, 7वटा प्रदेश छ, 7वटा मन्त्रालय, 7वटा प्रदेशको मन्त्रालय र हरेकमा एउटा एउटा चिफ मिनिस्टर हैन, मुख्यमन्त्री। कसले अपोइन्ट गर्छ? गभर्नर हुन्छ, प्रेसिडेन्टले अपोइन्ट गर्छ, सेरेमोनियल हेड हुन्छ कि गभर्नर भनेको चाहिँ। अर्को प्रोभिन्सियल मिनिस्ट्रिजहरू हुन्छ, हरेक प्रदेशमा आफ्नो एउटा मिनिस्ट्री हुन्छ, एजुकेसन, हेल्थ, एग्रिकल्चर र प्रोभिन्सियल रोडको लागि। प्रोभिन्सियल सिभिल सर्भिस हुन्छ भनेको प्रदेश लोकसेवा आयोग, प्रादेशिक लोकसेवा आयोग। अब प्रदेश नम्बर 1 को लोकसेवाको एक्जाम प्रदेश नम्बर 1 ले नै लिन्छ, तर हेर्छ कसले त लोकसेवा आयोगले नै हेर्छ। हेर्न चाहिँ कोअर्डिनेसन फेडरल र यो लोकल युनिटसँग चाहिँ कोअर्डिनेट गर्नु पर्यो। फेडरल सङ्घीयले के प्लान गर्दैछ र लोकलले कसरी प्लान गर्ने, यो बिचको पुल को हो त प्रोभिन्सियल गभर्मेन्ट हो। अब लोकल एडमिनिस्ट्रेटिभ सिस्टम, लोकल एडमिनिस्ट्रेटिभ सिस्टमभित्र के छ त 753वटा लोकल लेभल्स छ, 6वटा, त्यो भित्र पनि 6वटा मेट्रोपोलिटन, 11वटा सब मेट्रोपोलिटन, 276वटा म्युनिसिपालिटिज र 460वटा रुरल म्युनिसिपालिटिज गाउँपालिका। एक्जिक्युटिभ हेड को हुन्छ त मेयर र उपमेयरहरू हुन्छन्, अनि गाउँपालिकामा चाहिँ चेयरपर्सन हुन्छ। वार्ड सिस्टम हुन्छ, मल्टिपलवटा वार्डहरू हुन्छन् होइन। रेस्पोन्सिबिलिटिज भइगयो, जिम्मेवारी त अब वर्णन गर्नु नै पर्यो होइन। के के हुन्छ त यिनीहरूको भन्दाखेरिमा बेसिक के जे जनताले पाउनुपर्ने काम हो त्यो पाउने कहाँबाट हो त लोकल सरकारबाट। अब यो चिजलाई हेर्न नै एउटा एक्ट छ होइन, एउटा ऐन छ, local government operation act 2074। Conclusion, जे जे पावर हो त्यो डिभाइड गरिएको छ। यो डिभाइड गरिएको कारण भनेको किन हो त भन्दाखेरिमा देशमा गुड गभर्नेन्स, सुशासन होस्, इन्क्लुजिभनेस होस्, डिसेन्ट्रलाइजेसन होस्, इफेक्टिभ सर्भिस डेलिभरी होस् र पिपल्स पार्टिसिपेसन्स बढोस् भन्ने नै मेन उद्देश्य हो। यही कुराको नेपालीमा ट्रान्सलेसन छ, मजाले समय दिएर रोकी रोकी पढ्नु होला। ल, पार्ट 1 चाहिँ यहाँसम्म सकियो। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यही युनिटको पार्ट 2 पनि आउनेछ, त्यो पनि चाँडै नै आउनेछ, त्यो पनि हेर्नुहोस्। र अरू अरू युनिट पनि हामीले सकेको इक्जामसम्ममा जति निकाल्न सक्छौँ त्यति चाहिँ हामीले ट्राई नै गर्छौँ। मजाले पढ्नु होला है त।